तिम्रो र बसन्तीको बिहे गर्न 2-3 दिन मात्रै बाँकी छ।
किन हो किन अहिले आएर मन बदलिएको छ अनि सोच बदलिएको छ। अब मैले यो बिहे अलि केही समयसम्म पर सार्ने सोच बनाएकी छु।
त्यसैले तिमीले बिहेलाई पर सार्न मिल्दैन अब।
जब म यति बेला यो बिहेदेखि खुसी छैन भने तपाईँ र तपाईँको छोराको जबरजस्तीले हुन्छ? भयो, मलाई यो बारेमा कर नगर्नुहोस्।
आज एक्कासी मधुलाई के भयो?
यो मधु भाउजू त आँगनको डिलमा बेसरी रिसाएर बस्नु भएको छ त।
खै किन रिसाएको हो कुन्नी?
कतै तपाईँ र भाउजूबिच झगडा त भएको होइन?
त्यस्तो त केही भएको छैन।
सायद मेरो माइतीलाई नराम्रो भन्यो भनेर उहाँको चित्त दुखेको हुन सक्छ।
अब मधु र बसन्तको बिहेको दिन नजिकै आइसकेको थियो। अहिले फेरि मधुले आफ्नो बेहोरा देखाइसकेकी छिन्। मधुको असली रूप के होला त? मधु र बसन्तको अब त बिहे हुन्छ भनेर ढुक्क भइसकेका थिए हामी त। आमाले पनि बिहेको लागि अब सरसामान जुटाउनेतिर लागिरहेका थिए। यतिकैमा मधुको मन फेरिन्छ। किन हो किन? मेरो त हिजोआज मन बदलिएको छ। मलाई त अहिले बसन्तसँग बिहे गर्नु मन छैन। जब मलाई बिहे गर्न मन छैन भने तपाईँहरूले जबरजस्ती यो बारेमा कर नलाउनुहोस् भनेर मधुले भनेका थिए। अब अहिले बसन्त र शिशिरले के सोचिरहेका छन् भने बसन्तले मधुको सौतनी आमालाई केही नराम्रो भनेकाले मधुको चित्त दुखेर मधुले यो सब भनेकी होलान् जस्तो लागिरहेको थियो। तर यो सब के होला त? मधुले किन यस्तो व्यवहार देखाइरहेकी होलान्? अहिले इन्द्रले सहरमा ज्ञानुलाई फोन गरेर तपाईँ गाउँ आउनुहोस् पनि भनेर भनिसकेका छन्। अब ज्ञानु आएर मधुलाई राम्रोसँग सम्झाएर घर गएर खानुपर्छ भन्न लगाउनुपर्छ। साथीहरू, तपाईँहरू पनि मधु र बसन्त मिलेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। बसन्त र मधु मिलेकै हेर्नुपर्छ। मधुले फेरि बानी सुधार्नुपर्छ। मधुको यो सब एउटा नाटक हो। मधुले केही कुरा नगरिकन बसन्तीसँग बिहे गर्नुपर्छ भन्ने व्यक्ति को को हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला है त।